अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
हो, विशेष गरिकन हामीलाई रेडियो फ्रिक्वेन्सीको माध्यमद्वारा सुनिरहनुहुने र टेलिभिजन साथसाथै सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। साँच्चै पनि हामी जीवनको खोजी गरिरहेका छौँ र येशूसँगको सामिप्यतालाई दिन प्रतिदिन बढाउने र उहाँसँगै बढ्ने प्रयास गरिरहेका छौँ। हामीले आत्मिक रूपमा वृद्धि हुने सवालमा आफूलाई सिकाइको सन्दर्भ र सिकाइको माध्यमद्वारा अगाडि बढाइरहेका छौँ। हामीले योभन्दा अगाडि विश्वासलाई हेऱ्यौँ। विश्वासका 10वटा कदमहरूलाई हामीले सम्पन्न गरिसकेका छौँ। आजदेखि हामी वृद्धि भन्ने सवालमा सिक्न गइरहेका छौँ। अबका 10वटा एपिसोड फेरि पनि हामी जसरी विश्वासको बारेमा हामीले योभन्दा अगाडि सिक्यौँ, ठिक त्यसै गरी अब हामी वृद्धि भन्ने विषयलाई सिक्न गइरहेका छौँ। अबको एपिसोड यहाँको लागि निकै लाभदायक र आत्मिक रूपमा वृद्धि हुनका लागि, बढ्नका लागि निकै सहायता पुग्नेछ भन्ने कुरामा म विश्वस्त छु। हो, अबको यो एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरिकन अब हामी बाइबलबाट, परमेश्वरको पवित्र वचनबाट, पवित्र धर्मशास्त्र बाइबलबाट आजको पहिलो एपिसोड, वृद्धिको पहिलो एपिसोडलाई हामी मह र ज्योति भन्ने विषयलाई हेर्न गइरहेका छौँ। आउनुहोस्, यसै विषयको सन्दर्भमा रहेर हामीले सँगै सिक्ने र बढ्ने अठोट गरौँ र जीवनको खोजीलाई फेरि पनि जारी राख्दै अगाडि बढौँ। प्रियहरू, जसरी हाम्रो सासले हाम्रो शब्दहरूलाई उच्चारण गर्नको निम्ति आवाज दिन्छ, ठिक त्यसै गरी परमेश्वरको वचन अर्थात् पवित्र धर्मशास्त्र बाइबलले पनि परमेश्वरको सास अर्थात् उहाँको प्रेरणाद्वारा मानव लेखकहरू मार्फत प्रकट गरिएको विषयवस्तु हो पवित्र धर्मशास्त्र बाइबल चाहिँ। विशेष गरी दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा हामीले हेर्न सक्दछौँ। यहाँलाई बताउँ, परमेश्वरले बाइबल आफ्नै हातले लेख्नु भएन। परमेश्वरले बाइबललाई आफ्नै हातले लेख्नु भएन, बरु उहाँले लगभग 1600 वर्षको लामो अवधिमा झन्डै 40 जना जति लेखकहरूलाई प्रयोग गर्नुभयो, अर्थात् प्रेरित गर्नुभयो, प्रेरणा दिनुभयो। र ती लगभग लगभग 40 जना जति लेखकहरूले यो पवित्र धर्मशास्त्र बाइबललाई लेखेका छन्। ती लेखकहरूमा कवि, राजा, गोठाला, वैद्य, कर उठाउने, कर्मचारी र माझी जस्ता विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरू र विभिन्न पृष्ठभूमिहरूलाई प्रतिनिधित्व गर्ने मानिसहरूलाई परमप्रभुले प्रयोग गर्नुभयो।
उनीहरूले कविता, इतिहास, बुद्धिमानी भनाई र सँगसँगै भविष्यवाणी र व्यक्तिगत पत्र, येशूको जीवनी जस्ता विभिन्न शैलीमा उनीहरूले परमेश्वरको वचनलाई लेखेको इतिहास हामीले पाउँदछौँ। अझ यसो भनौँ, विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरूले लेखेको तथ्य हामीले प्राप्त गर्दछौँ, जुन पवित्र धर्मशास्त्र बाइबल अहिले तपाईँ र मेरो हातमा छ। र मुख्यतया यी सबै पुस्तकहरूले मिलेर एउटा महान कथा बताउँदछन्। हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले कसरी बारम्बार आफूलाई आफ्ना जन समक्ष प्रकट गर्नुभयो र विशेष गरी येशूको आगमनद्वारा तिनीहरूको उद्धार कसरी गर्नुभयो भन्ने कथालाई मुख्य रूपमा प्रस्तुत गरेको हामीले पाउँदछौँ। बाइबल दुई मुख्य भागमा विभाजन गरिएको छ। पहिलो पुरानो करार र दोस्रो चाहिँ नयाँ करार। विशेष गरिकन यो पुरानो करारमा 39वटा पुस्तकहरू छन् र जुन सबै येशू जन्मनुभन्दा पहिले नै लेखिएका थिए। ठिक त्यसै गरी यी पुस्तकहरूले येशूको आगमनको लागि संसारलाई तयार पार्दै एउटा मार्गचित्रलाई प्रस्तुत गर्दछन्। दोस्रो छ नयाँ करार, जसमा जम्मा 27वटा पुस्तकहरू समावेश गरिएका छन्, जुन येशूको जन्म, उहाँको जीवनी, मृत्यु र पुनरुत्थानपछि लेखिएका हुन्। यसैले यसको लगभग हरेक पृष्ठमा उहाँकै नाम र उहाँकै कामको बारेमा चर्चा गरेको पाइन्छ। बाइबल लेखिएको समय र आजको संसारमा धेरै परिवर्तन आएको छ प्रियहरू। यहाँलाई बताउँ, यसको सन्देशको सत्यता र सान्दर्भिकता चाहिँ आज पनि उत्तिकै छ। हो, बाइबल लेख्दाखेरिको समय र सन्दर्भ चाहिँ फरक छ, तर याद गर्नुपर्ने कुरा चाहिँ अहिलेसम्म पनि यसका शिक्षा, बाइबलमा भएको सन्देश र यसको सत्यता चाहिँ उत्तिकै सान्दर्भिक छ। तसर्थ यो बुझ्न जरुरी छ कि बाइबलका पुस्तकहरू सिधै हाम्रो लागि लेखिएका थिएनन्। सोझै तपाईँ र मलाई लेखिएको पुस्तक भने यो होइन। ती तत्कालीन समयका मानिसहरू र उनीहरूको विशेष परिस्थितिलाई सम्बोधन गरेर विभिन्न लेखकहरूले पवित्र आत्माको प्रेरणाद्वारा लेखेका थिए। सम्पूर्ण बाइबल हामी सबैको लागि हो र साथसाथै जब हामी ती पुस्तकहरूले त्यस समयका पाठकहरूलाई के अर्थ राख्थ्यो भनेर बुझ्छौँ, तब मात्र हामी त्यसको अनन्त सत्यतालाई हाम्रो आजको जीवनमा पनि सही तरिकाले लागू गर्न सक्दछौँ। प्रिय श्रोता तथा दर्शकवृन्द, यसै विषयको सेरोफेरोमा रहेर परमेश्वरको वचनबाट हामी वृद्धि हुने भन्ने सवाललाई बुझ्नको लागि अझ गहिरो रूपमा यसलाई हेर्नका लागि तपाईँहरूको बीचमा म बाइबललाई प्रस्तुत गर्न चाहन्छु। एउटा अडियो तथा भिडियोमा प्रस्तुत गर्दछु। भजन सङ्ग्रह 119 को 9 देखि 29 र 103 देखि 105 सम्म तपाईँहरूको बीचमा म प्रस्तुत गर्दछु। आउनुहोस्, हामी सँगै यसलाई हेरौँ।
भजन सङ्ग्रह अध्याय 119। जवान मानिसले आफ्नो चालचलन कसरी पवित्र राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। मेरो सारा हृदयले तपाईँलाई खोज्दछु। तपाईँका आज्ञाहरूबाट मलाई तर्केर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा लुकाइराखेको छु। हे यहवे, तपाईँको प्रशंसा होस्। तपाईँका उर्दीहरू मलाई सिकाउनुहोस्।
तपाईँका मुखबाट निस्केका सम्पूर्ण नियमहरू मैले मेरा ओठले वर्णन गरेको छु। कसैले धेरै धन सम्पत्तिमा आनन्द गरे झैँ म तपाईँका कानुनहरू पालना गर्नमा नै आनन्दित हुन्छु। म तपाईँका विधिहरूमा मनन गर्छु र तपाईँका मार्गहरूमा ध्यान दिन्छु। म तपाईँका उर्दीहरूमा रमाउनेछु, म तपाईँको वचन बिर्सने छैन। आफ्नो सेवकलाई दया गर्नुहोस्, ताकि म जीवित रहन सकु र तपाईँको वचन पालन गर्न सकु। मेरा आँखाहरू खोलिदिनुहोस्, ताकि म तपाईँको व्यवस्थाबाट उदेकका कुराहरू देख्न सकु। यस पृथ्वीमा म एउटा परदेशी हुँ। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। हर पल तपाईँका नियमहरू जान्ने तृष्णाले मेरो प्राण छटपटिन्छ। ती अहङ्कारीहरू जो श्रापित छन् र तपाईँका आज्ञाहरूबाट भट्किएर हिँड्छन्, तिनीहरूलाई तपाईँले हप्काउनुहुन्छ। तपाईँका वचनहरू मेरा लागि कति स्वादिष्ट छन्, मेरा मुखमा ती महभन्दा पनि बढी मिठा छन्। तपाईँका विधिहरूबाट म समझशक्ति प्राप्त गर्दछु, त्यसकारण म सबै खराब मार्गहरूलाई घृणा गर्दछु। तपाईँको वचन मेरा खुट्टाहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो।
हजुर, तपाईहरूले यो बाइबललाई सुन्नुभयो र हेर्नुभयो। सायद यसबाट हजुरहरूले केही विचारहरू अघिबाटै गरिसक्नुभयो, केही प्रकाशहरू प्राप्त गरिसक्नु भएको छ। यसै सन्दर्भमा आउनुहोस्, हामी यसलाई अलिकति गहिरो रूपमा तर गहिरिएर तर सामान्य तरिकाबाट हेर्ने प्रयास गर्नेछौँ। राजा दाउदको यो प्रार्थनाले परमेश्वरको वचन बाइबलबारे मुख्यतया दुईवटा प्रश्नको जवाफ लिएर आएको छ अथवा जवाफ दिएको छ। पहिलो, हामीले बाइबल किन पढ्नुपर्छ? Why should we read the Bible? हामीले किन बाइबल पढ्नुपर्छ भन्ने प्रश्नको जवाफ। यसका धेरै कारणहरू छन् प्रियहरू, यसका धेरै कारणहरू छन्, जसमध्ये हामी यहाँनिर सरस्वती केहीलाई हेर्ने प्रयास गर्नेछौँ। पहिलो चाहिँ यसले मानिसलाई शुद्ध राख्दछ। हामीले 9 पदमा यसलाई हेर्न सक्दछौँ र शुद्ध मात्रै राख्दैन तर पापबाट मुक्त गर्दछ, यसले मुक्त राख्दछ। 11 पदमा यदि हाम्रो मनमा परमेश्वरको वचन छैन भने हामीले हाम्रो जीवनमा परमेश्वरको बाटो पछ्याउन सक्दैनौँ। यो कुरा याद गर्नु पर्यो। दोस्रो कुरा चाहिँ यसले हामीलाई खुसी राख्दछ। यसले हामीलाई बाइबल पढ्ने आदतले हामीलाई खुसी तुल्याउँदछ। 14 पदमा हामीले त्यो देख्न सक्दछौँ। र हामीलाई बालक जस्तै आश्चर्यले भरिदिन्छ यसले। हामीले त्यो 18 पदमा देख्न सक्दछौँ। येशूले एकपटक भन्नुभएको छ कि परमेश्वरले शिक्षित मानिसहरूबाट कुरा लुकाउनुहुन्छ तर साना बालकहरूलाई देखाउनुहुन्छ। मत्तीको पुस्तक 11 अध्यायको 25 हामीले त्यसलाई देख्न सक्दछौँ। यसै गरिकन तेस्रो कुराको जवाफ चाहिँ यसले कसरी दिँदछ भन्दाखेरि यसले हाम्रो आत्मालाई पोषण दिन्छ, स्वस्थ बनाउँछ। किनभने मह हाम्रो शरीरको लागि शक्तिको स्रोत हो। ठिक त्यसै गरी बाइबल हाम्रो आत्माको लागि मह जस्तै आत्मिकी पौष्टिक तत्व हो। यसले हामीलाई आत्मिकी शक्ति दिन्छ बाइबल अध्ययनले, बाइबल पढाइले। यसै गरिकन चौथो कुरा चाहिँ यसले हाम्रो निर्णयहरूलाई मार्गदर्शन गर्दछ। हामीले गर्ने जति पनि निर्णयहरू छन्, डिसिजनहरू जति पनि हामी हाम्रो जीवनमा लिने गर्छौँ, त्यसको लागि एउटा असल मार्ग देखाउने काम बाइबल अध्ययनले, बाइबल पढाइले गर्दछ। जसरी हराएको बेला घर फर्किने बाटो देखाउँछ, ठिक त्यसै गरी परमेश्वरको वचनले हामीलाई जीवन बाँच्नको लागि सत्य बाटो देखाउँदछ, सत्य र आत्मिकी बाटो देखाउँदछ। 105 पदमा हामीले यसलाई देख्न सक्दछौँ। यसै गरिकन पाँचौँ कुरा चाहिँ यसले हामीलाई बुद्धि दिन्छ। 104 हामीले देख्न सक्छौँ यसलाई। 104 पदमा परमेश्वरको वचनले हामीलाई परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्नुभयो र उहाँले के गर्दै हुनुहुन्छ, र त्यति मात्रै होइन, हामीले उहाँसँग कसरी सम्बन्ध राख्न सक्छौँ भन्ने कुराको निर्क्योल दिँदछ, त्यो कुरा बताउँदछ हाम्रो लागि भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। विविध कारणहरूमध्ये मैले केही कारणहरू तपाईँहरूलाई यहाँनिर बताएँ। यसै गरिकन दोस्रो कुरा चाहिँ बाइबल पढ्नु बाहेक हामीले अरू के गर्नुपर्छ त भन्ने विषयको पनि हामीले यहाँ थोरै चर्चा गर्नेछौँ। यो बाइबलको खण्डले हामीलाई 10 कुराहरू बताउँदछ प्रियहरू। 10वटा मुख्य कुराहरू यहाँनिर प्रस्तुत गरिएको छ। म तपाईँहरूलाई यो कुरा यहाँनिर यति बेला बताउन चाहन्छु। पहिलो कुरा चाहिँ यसलाई पालन गर्नुहोस्, अर्थात् पालन गरौँ। तपाईँ र मैले यसलाई पालन गरौँ। 9 पद याद गरौँ कि येशूको चेला त्यो हो जसले उहाँका आज्ञाहरूलाई, उहाँका वचनहरूलाई गम्भीरतापूर्वक लिन्छ र त्यसलाई पालना गर्छ। दोस्रो कुरा चाहिँ यसका केही अंशहरू कण्ठ गरौँ। जस्तो 11 पद, केही पदहरू याद गरौँ र आवश्यक पर्दा वा कसैलाई उत्साह दिनु पर्दा अथवा उत्साह दिन चाह्यौँ भने त्यति बेला तिनलाई सम्झना गरौँ, याद गरौँ। तेस्रो कुरा चाहिँ यसलाई ठुलो स्वरले पाठ गरौँ। परमेश्वरको वचनलाई, बाइबललाई हामीले ठुलो स्वरले त्यसलाई पाठ गरौँ। 13 पद, यो पढिएको सुन्ने वा चुपचाप पढ्ने मात्र होइन, तर यसलाई आफैलाई र अरूलाई पनि आफ्नो मुखले घोषणा गरौँ। चौथो कुरा, म अलिकति छोटकरीमा पनि जाने प्रयास गरिरहेको छु। समयहरूलाई पनि विचार गर्दै मैले यो व्यवस्थापन गर्ने प्रयासहरू पनि गरिरहेको छु। र चौथो कुरा चाहिँ यसलाई मूल्यवान ठानौँ। बाइबल पढाइलाई, परमेश्वरको वचनलाई मूल्यवान ठानौँ। 14 पदमा यो हिरा र सुन भन्दा पनि मूल्यवान छ। पाँचौँ कुरा, यसबारे बारम्बार सोच्ने गरौँ, विचार गर्ने गरौँ। 15 पद, यसमा हाम्रो मनलाई व्यस्त राख्ने धेरै कुराहरू छन्। तसर्थ हामीले यो वचनमा बढी सोच विचार गर्ने आदत बसालौँ। छैटौँ कुरा चाहिँ यसलाई बेवास्ता नगर्नुहोस्, अर्थात् नगरौँ। 16 पदमा हामीले देख्छौँ, चाहे त्यो स्क्रिप्टेड बाइबल होस्, प्रिन्टेड बाइबल भनौँ जुन हामीले पढ्ने गरेको बाइबल होस्, या त तपाईँले डिजिटल रूपमा हेर्ने कुनै पनि बाइबल एपहरू होस्, तब मात्र त्यो शक्तिशाली हुन्छ जब तपाईँले त्यसलाई खोल्नुहुन्छ, जब तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ, तब मात्र त्यो शक्तिशाली बन्दछ। तसर्थ हामीले त्यो कुरालाई पनि बेवास्ता नगरौँ। सातौँ कुरा, यसलाई पढ्दा र सुन्दा परमेश्वरसँग आफ्ना आँखा खोलिदिन आग्रह गरौँ। हाम्रा आत्मिकी आँखा जब हामी पढ्छौँ र सुन्छौँ, बाइबल हेर्छौँ, हाम्रा आत्मिकी आँखा खोलिदिनका लागि परमेश्वरसँग हामी आग्रह गरौँ, बिन्ती गरौँ। 18 पद, कहिलेकाहीँ तपाईँले कुनै पद वा खण्ड बुझ्न निकै गाह्रो हुन्छ। त्यो खण्ड बुझ्न परमेश्वरको सहायताको आवश्यकता पर्दछ। तसर्थ हामीले उहाँसँग परमेश्वरको सहायता माग्न सक्दछौँ। आठौँ कुरा चाहिँ यसको तीव्र इच्छा राख्नुहोस्। 20 पद, जति धेरै तपाईँ बाइबलमा प्रवेश गर्नुहुन्छ त्यति नै धेरै तपाईँ त्यसको गहिराईमा पुग्नुहुन्छ। जति धेरै तपाईँ बाइबलमा प्रवेश गर्नुहुन्छ तपाईँ त्यति नै धेरै त्यहाँ डुब्न पनि चाहनुहुन्छ। र जति धेरै तपाईँ डुब्न चाहनुहुन्छ तपाईँ उति नै धेरै गहिराईमा पुग्न सक्नुहुन्छ। तसर्थ यसलाई बुझ्नको लागि, जान्नका लागि, यसको गहिराईमा पुग्नका लागि तीव्र इच्छा राख्नुहोस् वा राखौँ। नौौँ कुरा, यसले तपाईँको जीवनमा गलत कुरालाई चुनौती दिन दिनुहोस्। यदि तपाईँको जीवनमा खराब कुरा हुँदैछ वा गलत कुरा हुँदैछ भने परमेश्वरको वचनबाट भाग्ने होइन, परमेश्वरको वचनलाई याद नगर्ने होइन, तर त्यो गलत कुरालाई, खराब कुरालाई, निराश र नैराश्यताका कुरालाई चुनौती दिनको लागि अनुमति दिनुहोस्। 21 पद। र यसै गरिकन दशौं कुरा चाहिँ यसमा आनन्द लिनुहोस्। परमेश्वरको वचन पढ्दै गर्दा, परमेश्वरको वचन याद गर्दै गर्दा, बाइबल अध्ययन गर्दै गर्दा तपाईँले यसमा भरपुर आनन्द लिने प्रयास गर्नुहोस्। 103 पद। यो होइन कि तपाईँले बाइबल पढ्नुपर्छ, तपाईँले यो पढ्न सक्नुहुन्छ, पढ्न पाउनुहुन्छ, पढ्नुभयो अनि सकियो भन्ने सवाल होइन, तर यसबाट तपाईँले पुरा आनन्द लिने प्रयास गर्नुहोस्। हजुर, यसै सन्दर्भमा हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो कुराकानी गरेका छौँ, जुन कुराकानी म आज पनि फेरि सदा झैँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, त्यो संवादलाई हामी सबै सँगै हेरौँ र सुनौँ। हजुर, आजको संवादका लागि आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। जय मसीह पास्टर दाजु, आरामै हुनुहुन्छ?
जय मसीह। आरामै छु,
दिनहरू दिनचर्याहरू गजबले चल्दैछ?
चल्दैछ, राम्रै हुँदैछ।
Praise the Lord. Well, अहिले हामीले यो जति पनि भिडियो हेऱ्यौँ, प्रभुको वचनबाट सुन्यौँ, केही संवादहरू हामीले हेऱ्यौँ होइन, गऱ्यौँ।
हजुर,
यो बाइबल कति गजबको पुस्तक छ है दाजु।
हो नि,
यो परमेश्वरले उहाँको वचनलाई हामीले के गर्नुपर्छ भनेर वचनभित्रै हामीलाई सिकाउनु भएको छ। कस्तो अचम्मको कुरा है।
हो नि,
वेल, तपाईँको आजको यो खण्डलाई हामीले सुन्दै गर्दा, आजको यो खण्डलाई हामीले हेर्दै गर्दा मेरो एउटा सानो प्रश्न छ यहाँलाई, कस्तो अनुभूति भयो आजको यो खण्डबाट?
हजुर हजुर।
तपाईँलाई मुख्य कुन कुराले छोयो, अलिकति व्याख्या गरिदिनुहुन्छ दाजु?
मलाई त भाइ त्यो बुँदालाई बेवास्ता नगर्नुहोस् भन्ने कुराले अति नै छोयो, होइन? जसरी बाइबल पनि खोलिएपछि मात्रै परमेश्वरको शक्तिको बारेमा थाहा हुन्छ नि, है? चाहे त्यो कुनै पुस्तक होस्, चाहे त्यो कुनै मोबाइल एप होस्, किनभने नखोलिकन, नहेरिकन अथवा अर्को भाषामा भन्ने हो भने अध्ययन नगरिकन, अध्ययन गर्न त खोल्न पर्यो, पल्टाउनु पर्यो, होइन?
पर्यो। हो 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 हो।
अनि त्यो अध्ययन गरी खोल्दाखेरि अध्ययन गरिसकेपछि मात्रै थाहा हुन्छ नि त। यदि हामीले त्यो खोलेनौँ भनेदेखि त त्यो व्यवस्था गरे जस्तो हुँदो रहेछ नि त। अध्ययन गरेनौँ भने त परमेश्वरको वचन हो थाहा छ, तर त्यसलाई हामीले अध्ययन गरेनौँ, मनन गरेनौँ भने त परमेश्वरको शक्ति त्यहाँ छ भन्ने कुरा कसरी थाहा हुन्छ र? जस्तो उदाहरणको लागि म भन्छु, कति मान्छेले किताबहरू किन्छन्, बाइबल पनि किन्छन्, तर सोकेसमा दराजमा सजाएर राख्छन्।
हो हो हो।
त्यो किन्नुको के मतलब भयो त यदि त्यो अध्ययन गरिँदैन भने, होइन र?
पक्का पक्का।
त्यो व्यवस्था भने चाहिँ त्यही हो क्या।
हजुर हजुर हजुर। सो व्यवस्था नगर्नु भन्ने कुरा चाहिँ निकै गम्भीर छ यो विषय तपाईँको लागि।
हजुर, गम्भीर छ।
वेल, त्यही त नि, यो के भन्छ, हुनसक्छ मान्छेहरू कतिले बाइबललाई झोलामा बोकेर पनि हिँड्लान् होइन, अझ कतिजनाले त सिरानीमा राखेर सुत्ने त्यस्तो खालको परिस्थिति पनि होला।
हजुर हजुर
तर जबसम्म त्यसलाई खोलिन्न, त्यसलाई प्रयोग गरिन्न, त्यो शक्तिशाली बन्दैन। अर्थात् त्यो त एउटा किताब न हो, त्यसरी हामीले हेर्नु पर्यो नि, त्यसलाई चलाउनु पर्यो, खोल्नु पर्यो, पढ्नु पर्यो भन्ने सन्दर्भ।
हजुर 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 हजुर, हो नि,
अनि त्यो मह र बत्तीको उदाहरणले चाहिँ मलाई चाहिँ निकै सोच्न बाध्य बनायो दाजु।
हजुर हजुर
साँच्चै नै परमेश्वरको वचनले चाहिँ हामीलाई भित्रैदेखि एउटा शक्ति दिन्छ र अँध्यारोमा पनि हिँड्नको लागि हामीलाई बाटो देखाउँछ भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको कुराले मलाई निकै निकै गम्भीर बनायो दाजु यो विषयले।
हजुर, हो नि, एकदम सही कुरा गर्नुभयो भाइ।
यो परमेश्वरको वचन भनेको त हामीलाई जानकारीको लागि मात्रै होइन, यसले त हाम्रो हृदयलाई परिवर्तन गर्छ ताकि हामी बदलिन सकौँ। यो त एउटा शक्तिशाली बिउ जस्तै हो क्या, जसले हामीलाई परिवर्तन गर्छ, होइन र भाइ?
हो हो। तर सँगसँगै यो बिउ फल्नको लागि त असल माटो पनि त चाहिन्छ नि, होइन र?
हजुर हो नि।
यो असल माटो भनेको चाहिँ के रहेछ? असल माटो भन्नाले चाहिँ के बुझिने रहेछ दाजु?
यो असल माटो भनेको चाहिँ हाम्रो हृदय भनेर बुझौँ न। तपाईँले येशूले भन्नुभएको बिउ छर्ने कथा सुन्नुभएको छैन? लुकाको सुसमाचार 8 अध्यायको 5 देखि 8मा अनि 11 देखि 15मा येशूले त्यो वचनको बारेमा, बिउ छर्ने वचनको बारेमा भन्नुहुन्छ। त्यो वचनले त्यहाँ भनिएको बिउ चाहिँ फरक चार ठाउँमा चाहिँ रोपिएको कुराहरू छ। अनि त्यो फरक चार ठाउँमा रोपिएको कुराले चाहिँ भाइ हाम्रो हृदयलाई जनाउँछ नि त।
परमेश्वरले हो हो हो, तपाईँले भन्दै गर्दा मलाई त्यो घटना याद भयो।
हजुर
त्यहाँनिर वचन रूपी बिउ छर्नुहुन्छ प्रभुले, अनि त्यो चाहिँ चार फरक फरक जमिनमा त्यो पर्दछ र त्यसलाई त्यसै गरी त्यसले प्रतिक्रिया जनाएको छ र त्यो चारवटा फरक किसिमको जमिनले चाहिँ त्यो हृदयलाई जनाउँछ भन्न खोज्नु भएको हो।
हजुर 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 हो, त्यही हो।
वा, हो हो हो, मलाई याद भयो।
हजुर,
हजुर।
केही बिउ बाटोमा परे जो मानिसको कठोर भएको हृदय जस्तै हो। वचन सुन्न त सुने तर उनीहरूले बिर्सिहाले। अब केही बिउ चाहिँ ढुङ्गेनी जमिनमा परे, मानिसहरू वचन सुन्छन् तर त्यसलाई साधारण कुरा हो भने जस्तै त्यसको व्यवस्था गर्छन्, होइन र भाइ? केही बिउ ढुङ्गेनी जमिनमा परे, मानिसहरू वचन सुन्छन् तर यो साधारण हो भनेर परमेश्वरको वचनलाई गम्भीरतापूर्वक लिँदैनन्। यसको अर्थ चाहिँ व्यवस्था गर्छन्। अब केही बिउहरू चाहिँ ढुङ्गेनी जमिनमा परे, होइन, जसले गर्दाखेरि त्यो उसको वचन चाहिँ निसासियो अथवा उसको त्यो वचन चाहिँ त्यो बिउ चाहिँ फल्न अथवा फैलिन पाएन, जसको हृदयको ढोकाहरू चाहिँ बन्द भएको छ भाइ। केही बिउहरू चाहिँ काँडाहरूमा परे र संसारको फिक्री, धन सम्पत्तिको मोहले गर्दाखेरि तिनीहरू चाहिँ निसासिए र तिनले फल फलाउन सकेनन्, होइन र भाइ?
संसारकै कुराहरूतिर लागे, जस्तो काँडामा हुँदाखेरि नि तपाईँको त्यो काँडाले त्यो जकडिएको ठाउँभित्र परेको बिउ चाहिँ एउटा निसासियो, ठिक त्यसै गरी पाएन भने जस्तै तपाईँको धन सम्पत्ति विभिन्न खालका मोहहरूमा परेर परमेश्वरको वचनले पनि फस्टाउन पाएन वा उम्रिन पाएन भने जस्तै सन्दर्भ लाग्यो।
लागे, त्यतातिर लागे, हजुर, निसासियो, त्यो उम्रन पाएन, हजुर, पाएन भने जस्तै, हजुर हजुर हजुर,
अह अह, कस्तो गजबको दृष्टान्त भन्नुभएको छ है।
यसुले हो नि।
अह
त्यति मात्र कहाँ हो र भाइ, केही बिउ त असल जमिनमा परे, असल जमिनमा परे।
उहुँ, उहुँ,
अनि येशूले भन्नुहुन्छ ती असल जमिनमा परेकाहरूले चाहिँ फल फलाएको कुराहरू, होइन, निष्कपट हृदय, भला हृदयमा त्यो वचन रोपियो, जसले गर्दाखेरि उनीहरूले धेरै फलहरू पनि फलाए, जुन कुरा लुका 8 अध्यायमा लेखिएको छ।
उहुँ, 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 अह अह अह, एक्ज्याक्टली। कस्तो मिठो दृष्टान्त भनेर उहाँले बुझाउनु भएको छ नि।
हजुर हो नि,
वाउ, हामीले जति धेरै बाइबल पढ्यो उति नै धेरै असल मान्छे भइन्छ भन्ने कुरो हो पास्टर दाजु?
त्यसो होइन भाइ। खासमा चाहिँ के हो भने एकदम तपाईँले भनेको कुरामा म सहमत छु, होइन, तर एउटा महत्त्वपूर्ण कुरा नबुझौँ।
अह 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 अह
यो महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यो चाहिँ असल मान्छे बन्ने गाइड बुक होइन क्या, यो त येशू ख्रिस्टको बारेमा लेखिएको।
अह अह
येशू ख्रिस्ट को हुनुहुन्छ, येशू ख्रिस्ट किन संसारमा आउनुभयो र हामीले उहाँलाई परमेश्वरको पुत्र भनेर किन विश्वास गर्नुपर्छ र उहाँमा विश्वास गर्दाखेरि कसरी अनन्त जीवन पाइन्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ क्या भाइ।
अह उहुँ,
यो चाहिँ एउटा गाइड बुक, जो असल मान्छे बन्ने गाइड बुक जस्तो चाहिँ होइन भाइ।
अह अह, भनेको बाइबललाई कसरी असल व्यक्ति बन्ने भन्ने कुराको एउटा गाइड बुकको रूपमा हामीले हेर्न मिलेन, तर यो त येशू ख्रिस्टको बारेमा लेखिएको एउटा शास्त्र हो अथवा एउटा पुस्तक हो भनेर लिनु पर्यो।
यसरी विचार गर्नु पर्यो। मिलेन लेखिएको हो, हजुर, धर्मशास्त्र हो भनेर लिनु पर्यो।
अह अह अह, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो दाजु। त्यसो भए त यहाँनिर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले जति धेरै धर्मशास्त्र अध्ययन गर्छौँ अथवा पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गर्छौँ, पढ्छौँ, हामी उति नै धेरै येशूको बारेमा अझ बुझ्दै जान्छौँ अथवा येशूको सामिप्यतामा हामी जान्छौँ, होइन त?
हजुर, नजिकमा जान सक्छ हो नि।
भाइ, मलाई त बाइबल एउटा जिम्स पजल जस्तै लाग्छ, जसमा 66वटा टुक्राहरू छन्। कहिलेकाहीँ हामी कुनै ती एउटा मात्रै टुक्राहरू हेरेर अथवा त्यो बाइबलको खण्ड हेरेर अल्मलिन्छौँ, यसको अर्थ कहाँ छ अथवा यसले भन्न खोजेको के हो भन्ने कुराहरू हामी विचार गर्छौँ। तर त्यो जब पजल मिलाउँदाखेरि सिङ्गो पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि, त्यो सिङ्गो तस्बिरलाई हामीले हेऱ्यौँ भनेदेखि बल्ल थाहा हुन्छ। अनि त्यो त त्यसमा त लेखिएको छ, त्यो 66वटा पुस्तकमा त लेखिएको छ येशू को हुनुहुन्छ, उहाँले के गर्नुभयो, होइन, उहाँ किन संसारमा आउनुभयो, त्यो कुरा दर्शाउँछ क्या भाइ।
त्यसो भए त तपाईँले कति सुन्दर कुरा गर्नुभयो। बाइबलका हरेक खण्डहरू, अध्याय र पदहरू चाहिँ त्यो एउटा जिम्स पजल जस्तै रहेछ। हामी जति त्यो पदहरूलाई, त्यो खण्डहरूलाई जोड्दै येशू ख्रिस्टको एउटा महान तस्बिरलाई पुरा गर्नुपर्ने रहेछ। येशूलाई साँच्चै चिन्नु छ भने बाइबलको हरेक पान्नामा उहाँलाई खोज्नुपर्छ। हजुर, यही सुन्दर विचार सँगसँगै आजका लागि हाम्रो संवादको समय पनि सकिएको छ। अहिले हामी ग्रो सिरिजमा छौँ, अर्थात् हामी आत्मिकी वृद्धिको श्रृङ्खलामा छौँ। अर्को साता भेट नभइन्जेलसम्म यहाँहरू सबैजनालाई हामीसँगै जोडिरहनको लागि आग्रह गर्दै अर्को सिरिजको लागि निकै उत्साहित हुँदै आजको लागि तपाईँहरूबाट यो संवादबाट विशेष गरिकन बिदा हुने अनुमति चाहन्छु। जीवनको खोजी जारी राख्नुहोस्। प्रिय श्रोता तथा दर्शकवृन्द, यो भर्खरैको संवाद तपाईँहरूलाई कस्तो लाग्यो? हामी जीवनको खोजी गरिरहेका छौँ र परमेश्वरको सामिप्यतामा जाने सवालमा हामी कसरी आत्मिक रूपमा वृद्धि हुन्छ भन्ने विषयलाई आज सिक्यौँ, हेऱ्यौँ र बुझ्ने प्रयास गऱ्यौँ। तपाईँको उपासनाको लागि र फेरि पनि तपाईँको आत्मिक जीवनको वृद्धिको लागि मनन गर्नको निम्ति आज यो कार्यक्रम सक्दै गर्दा तीनवटा प्रश्न म तपाईँलाई राख्न चाहन्छु। पहिलो प्रश्न, भजन सङ्ग्रह 119 को 103 देखि 105 पदमा परमेश्वरको वचनलाई मह र ज्योतिको रूपमा किन वर्णन गरिएको छ? यी रूपहरूले परमेश्वरको वचनको उद्देश्य र हाम्रो जीवनमा यसको प्रभावबारे के सिकाउँदछ? प्रश्न नम्बर 2, तपाईँले बाइबल पढ्दा वा सुन्दा कहिले यस्तो अनुभव गर्नुभयो जसले तपाईँको हृदयलाई आनन्द, शान्ति वा प्रेरणाले भरिदियो? यो अनुभवले तपाईँलाई येशू र परमेश्वरको वचनसँग कसरी नजिक ल्यायो? यो बारेमा मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। र यसै गरिकन आजको लागि तेस्रो तथा अन्तिम प्रश्न, यो हप्ता तपाईँ कसरी परमेश्वरको वचनलाई आफ्नो दैनिक जीवनमा मह र ज्योतिको रूपमा प्रयोग गर्न सक्नुहुन्छ? यो विषयमा सोच्नुहोस् र मनन गर्नुहोस्। आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। अर्को साता फेरि पनि हामी यसै गरी अर्को एपिसोडमा भेट गर्ने नै छौँ। तबसम्मको लागि जीवनको खोजी जारी राख्न आग्रह गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ।
साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घन्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।